राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा रचित ऋतंभरा महाकाव्यको तेस्रो सर्ग। श्यावाश्व भन्छन्, यो लेखका किरणमा मुरली म सुन्छु, त्यही काकली पल पलै कुरली रहन्छु। बोलाई रश्मि रविका सब सामगान, गाई सकिन्छ ऋषि आश्रममा बिहान। रनको समाति त्यसकै मुरलीमा भर्छु, गाई चराई गुरुका वनमा विचर्छु। यो देवदारु तरुको मधुगन्ध बग्छ, रेशा सुसाई मसिना मधुछन्द बग्छ। टोलाउँछे वनचरी चढी उच्च शाखा, सुन्दै निरन्तर त्यही मधुगन्धी भाका। कहिल्यै उचाली मुरली कहिले बराली, त्यही पारमा पवनमा छहरा बराली। संवाद गर्छु हँसिलो हिमशैल साथ, मार्छन् जहाँ सगर धरती मिलेर बात। एक्लै बजाई मुरली जब मुग्ध हुन्छु, अर्को अपूर्व स्वर त्यही स्वरभित्र सुन्छु। आश्चर्य चारु चिडिया चढी काँधमाथि, आलापिरैछ सुरिलो लय यही समाति। एकान्त शान्त कुटिया रजनी अधेरी, सल्लो जलाई म बसे त्यसलाई हेरी। निर्धूम दीप नबली बलिरहेछ कस्तो, मिठो सुगन्ध नचली चलिरहेछ जस्तो। फुल्दै गयो पुलकले जिउ बाफ जस्तै, खुल्दै गए सकल बन्धन सुस्त सुस्तै। बत्ती पनि बलि बलिकन पग्लिए झैँ, आफू पनि सलसली सब सँगलिए झैँ। मिठो प्रकाश कुटियाभरि भोकियस्तो, त्यही माझमा बलिरहे म त ज्योति जस्तो। आफै गरेकी गुरुले शुभ शक्तिपात, तारा तुही कन पस्यो कि त दूरबाट। आफै कि आज बिउझे जिउभित्रपट्टि, आफ्नै स्वरूप सरी देख्दछु दिव्य बत्ती। सम्झ्यो कि एक पलको झलको विचित्र, दौडन्छ दिव्य लहरी सरी चित्तभित्र। त्यो रातदेखि म बने यतिको हलुङ्गो, फक्रेसरी कमल कोमल एक थुङ्गो। चारै दिशा चहकिलो धरती किनार, निस्कन्छ झैँ छ कसको हँसिलो मुहार। लाग्यो कि चैत लहरै फुलिदिन्छ आरू, यो चित्त तुलबुल यसै भइराछ क्यारू। यही भेकमा बसी चुसु रस फारु फारु, हेर्दै हिँडु कि धरती सब चारु चारु। अग्ला हिमालतिरका शिरमाथि सल्ला, चल्ला त्यहाँ गरुडका गुणमा भकुल्ला। थाल्छन् चियाउन चमत्कृत चक्षु खोली, आफै उडु अब उडु सरी पंख तौली। वर्षा बित्यो कि नबसी दिउँसो र राति, उड्छन् हिमाल वर्षा रस ताती ताती। हेर्दै मनोहर थला हरू वर्की फर्की, माला बनी अनि त्यहीँ तनु अर्पी अर्पी। पहाडदेखि छहरा सरिहाम फाली, जाउँ कि इन्द्रधनुका लहरा बराली। मिल्छन् जहाँ सगर सागर एक ठाउँ, त्यो देखि झन् पर पुगौँ कि त्यहीँ बिलाउँ। देखेर राति सपना यसरी म उड्छु, भन्छन् अरू बैंसमा त्यसरी म उड्छु। हेर्दै हिमाल तल पर्वतका तरेली, ब्यासी विशाल सरिता सब नागबेली। मै डुल्छु रे टहटहा रजनी जुनेली, अक्कासिँदै चहचहा चढी पिङ खेली। मै जुनकिरी सरी बली बली बार बार, चिर्दै चहार्छु कहिले घन अन्धकार। हेरेर हिँड्छु त्यति नै बलि बत्ती बाली, एकान्तको कुसुमको मुख मात्र खाली। यो सत्य हो कि सपना भनी जाँची हेर्छु, भो सिद्धि प्राप्त कसरी भनी छक्क पर्छु। उड्दै म जान्छु जिउँदै जिउभित्र कस्तो, तानेर सूत्र सुनको कलहंस जस्तो। धोको मलाई अझ सुन्दर देश पुग्न, आफ्नै स्वरूप मनको पनि पार देख्न। लाग्यो कि केही हुन र त्यही छुन निद टुट्छ, कहिल्यै पवित्र अझ अद्भुत ज्योति फुट्छ। यात्रा छ गर्नु अब आश्रमबाट भोलि, झुल्का चले सरी हिमाचलबाट ओर्ली। कोही यहीँ रहिरहे चिर ब्रह्मचारी, कैलाश हेर्न मनको कुहिरो उघारी। फर्के कुनै घर बसाल्न सुखी गृहस्थी, होलिन् कि बाल सङ्गिनी वर वर्ण बस्ती। कुल कुर्लेर स्वच्छ छहरा अरू साथ बोले, टोलाई उच्च चुचुरा अरू साथ बोले। कल्लोल लोक सबको अब सुन्न जाऊँ, लोली मिलाई सुरिलो मुरली बजाऊँ। घुम्छन् उदाई दिनहुँ किन सूर्य एक्लै, प्रत्येक वर्ष ऋतु त्यही किन लाग्छ बेग्लै। सातै समुद्र नवद्वीप चहर्न जाउँ, शोभा सधैँ चिरनवीन निहार्न जाउँ। झरना सुसाई मसिनो सुरमा निदायो, झन् श्वासले कति मिठो मुरली बजायो। आहा, निश्चिन्त भइकन सुतौँ अब आज राति, तारा जगाई अनिमेष सिरानमाथि। कति मिठो। तारा जगाई अनिमेष सिरानमाथि। स्याबास भन्छन्, बेला भयो उठ भने सरीको करायो, या पूर्व रश्मि छिरी अन्तर झुन्झुनायो। निद्रा थिएन सपना पनि त थिएन, तन्द्रा थिएन विपना पनि त थिएन। बिम्झ्यौँ कि बिम्झु सरी बिम्झन किन्तु बाँकी, मैलाई नै म भनी सम्झन किन्तु बाँकी। आभा भरिन्छ जिउमा जिउ नै नछोई, फोको समान जलको जल नै नछोई। बिम्झाई विश्व अब ब्रह्म मुहूर्त लाग्यो, मै मूर्तिभित्र कि त ज्योति अमूर्त जाग्यो। त्यो ज्योति बिन्दु नफुटी कन बढ्न थाल्यो, भुल्केसरी भुल भुले पहिलो उज्यालो। निस्क्यो मबाट अनि बाहिर त्यो क्रमैले, बिम्झेसरी नववधु प्रिय उठ्नु पहिले। उपमा कस्तो मिठो। निस्क्यो मबाट अनि बाहिर त्यो क्रमैले, बिम्झेसरी नववधु प्रिय उठ्नु पहिले। एकान्तमा कि त फुल्यो फुल रात रानी, रातैभरि पवनमा मृदु गन्ध छानी। ताजा सुगन्ध अब बाहिर हरहरायो, सुस्तै गरी कुरकुरे निदरी हरायो। रेखा पर्यो क्षितिजनेर बिहान कस्तो, देखा पर्यो अधरमा मुस्कान जस्तो। यो बिम्झिने प्रहर भर्खर मिरमिरेको, मै भित्र रश्मि पहिलो कसरी छिर्यो त्यो। मेरै कि ज्योति मनको, मेरै कि ज्योति मनको मिसियो त्यसैमा, मानु रसाई रसना मिसियो रसैमा। आइरहेछ जसरी छवि मिरमिराई, गाइरहेछ चिडिया कुन चिरबिराई। पन्छी भएर छविलाई पुकार्छ पन्छी, झुल्का भएर जुन उड्दछ स्वर्ण पन्छी। देख्थे उषा जुन सधैँ भरि ज्योति मात्र, देख्दैछु मूर्तिमय आज म दिव्य गाथ। मान्छे भई म पनि देख्दछु मानुषी झैँ, आफै झरिन् कि कुँवरी पनि उर्वशी नै। खुल्दा प्रसन्न नयनी तिनका परेला, फुट्छन् कि रश्मि तिनबाट प्रभात बेला। आँखा जुधाइकन सक्तिन हेर्न किन्तु, नानीभरि नयनका रसलोल बिन्दु। यही प्रातमा तरुण भई जुन आइरहेछ, हो कि त्यही अरुण झैँ किन लाइरहेछ। घामै नझुल्की रङका रङ भुल्की भुल्की, मारी अहो पल पलै त्यसमा डुबुल्की। फेरेर रूप दिनहुँ जुन आइरहेछ, हो कि त्यही अरुण झैँ किन लाइरहेछ। बासिरहेछ कुखुरो सिउरै डढल्की, तामासरी हिमचुली शिखरै झझल्की। हाँकौँ कि विश्वसरी भई जुन आइरहेछ, हो कि त्यही अरुण झैँ किन लाइरहेछ। एकान्त त्यो गहन गोपन कक्ष भित्र देखेर रातभर नै सपना विचित्र, साकार पार्न दिनमा जुन आइरहेछ, हो कि त्यही अरुण झैँ किन लाइरहेछ। घोडा चढी तिमी थर थर श्याम कर्णे, निस्केसरी किरण किर्मिर ताम्रवर्णे। श्यावाश्वमैसरी अहो जुन आइरहेछ, हो कि त्यही अरुण झैँ किन लाइरहेछ। हिँड्छिन् उषा प्रथम पिरती झैँ अगाडि, लाग्यो अहो अरुण आशिक झैँ पछाडि। नौला युवा युवतीको जब मेल हुन्छ, बाटो हिँडाई पनि आखिर खेल हुन्छ। छौ कि छौ तनु त्यही छुन बाँकी बाँकी, हौ कि हौ हुन त्यही हुन बाँकी बाँकी। ज्योतिषमती युवतीको तनु पारदर्शी, देख्छिन् पछिल्तिर पनि मुख नै नफर्की। देखेर त्यो अरुणको हँसिलो मुहार, लाली खिल्यो वदनमा मनमा पियार। टल्के कि शीत तिनकै परिदृष्टिपात, थुङ्गा खिले कि तिनकै मुख कान्तिबाट। प्रत्येक प्रात जति सुन्दर सृष्टि दिन्छिन्, ती दिव्य मूर्ति त्यति सुन्दर दृष्टि दिन्छिन्। उच्चा उठे किरण पर्वत शृङ्गदेखि, छड्के छिरे किरण पर्वत कापदेखि। हाल्दैछ हेर शुभ आशिक दिव्य हात, आरम्भ गर्छु शुभ साइत आज प्रात। प्रत्येक प्रात बिउझेर सिरान फेरि, हिँड्छिन् उषा दश दिशा सब देश हेरी। झुल्का परी हिमचुली हरूमाथि सर्दै, खेले सरी सिलसिले तलतर्फ झर्दै। हिँड्छिन् उषा सुरपरी सरी स्वर्गदेखि, आश्चर्य स्पर्श बिनु शीत सहस्र टेकी। माटी सुँघेर लहरी परिबाफदेखि, त्यही भित्र इन्द्रधनुका रङ सात रेखी। हिँड्छिन् उषा थल परी सरी आङ भाँची, आकीर्ण शीत कणमा स्थिर नाची नाची। भुल्के सरी रसरसातलदेखि झुल्की, टीका ललाट बिचमा मणितुल्य झल्की। हिँड्छिन् उषा जलपरी सरी सगबगाई, लावण्यका लहर सागरमा बगाई। यात्रा मनोहर सधैँभरि झिसमिसेको, मेरो पनि छवि छ त्यही छविमा मिसेको। धरतीभरि म जसरी छरिएर जाउँ, छातीभरि म त्यसरी भरिएर आउँ। लाली फुल्यो हिमचुली तिर प्रात बेला, लाली फिर्यो अनि त्यतैतिर साँझ बेला। एक्लै गयो अरुण पश्चिममा हराई, सन्ध्या भुलिन् शिखरमा जब मुस्कुराई। हिँड्थिन् तिनी अरुण त्यही सित तर्किएर, लागिन् पछाडि त्यसकै अब फर्किएर। कान्ति छटा दिनभरि फुलमाथि झल्क्यो, बेलुका लुकाई रङतै फुलभित्र अल्प्यो। बन्ने छ एक रसराती समस्त शोभा, भोलि बिहान हुन अमृत तुल्य थोपा। छाया डुले छवि डुले नजरै डुलाई, बेलुका मलाई बनी कोमल झन्झुलाई। सुस्तै बिलाई गहिरो निदरी लगाए, कहिले कहीँ त तिनकै सपना जगाए। छु छु गरी दिनभरि छुन किन्तु बाँकी, सोही भयो जुन थियो हुन किन्तु बाँकी। झल्क्यो म भित्र कसरी छविको छटा त्यो, झल्के सरी शशिकला शिवको जटाको। ओहो अचम्म कति सुन्दर फुलबारी, आए यहाँ म कसरी कसले पुकारी। देखे त्यहाँ युवती कोही कमनीय रूप, उस्तै युवा म पनि तिनकै समीप। हेर्छौँ मुखामुख गरी फुलका थुँगा झैँ, बोलौँ त वाक्य नफुटी दुईटै बुँगा झैँ। देख्छिन् कि कुन्नी कसरी पलकै नखोली, आँखाभरि हृदयको झलकै नबोली। हाँसिन् प्रसन्न नयनी मृदु मुस्कुराई, मेरो छ के हृदयमा भनी थाहा पाई। आफ्नै छ के हृदयमा भनी होस आई, न्युरिन् तिनी शरमले शिर केही नुहाई। अल्पिन कतै कुसुम कानन देखे भागी, छक्कै परे शयनमा सहसा म जागी। त्यो मूर्तिका पलक श्यामल खुल्न बाँकी, आँखाभरि हृदयको रस डोल्न बाँकी। बाँकी रह्यो पिउन अमृत तुल्य शोभा, बिहानका किरणले सरी शीत थोपा। स्याबाश्व भन्छन्, अग्लो उता हिमचुली अरूले नछेली, होला यता पनि ठुलो कसको हवेली। कुनै कवि भन्छन्, यो हर्म्यको गजुरामा छवि गोल गोल, हेर्छौ त्यतापति कहे परिटोल टोल। देखे महर्षि गुरुले जुन मन्त्रभित्र, पोखे कला कुशलले यस गोलभित्र। घुम्छन् घुमे नजर यही भरि बार सूर्य, हुन्छन् टिके नजर केवल एक सूर्य। आफू यही रहिरहे पनि हे हजुर, छन् सूर्य झन् बहिरहे सरी दूर दूर। बस्छन् यसै सदनमा रथवीति नामा, राजा उतारी रविको छवि चेतनामा। कोही स्वराट अवनी कोही स्वराट नबनी व्यक्ति स्वयं उसैको, सम्राट भनेर चुनिँदैन यहाँ सबैको। स्याबास भन्छन्, फुट्छिन् जहाँ जलपरी सरी प्रात ज्योति, लावण्यका लहर सागर माथि पोती।
जाँदै थिएँ म त त्यतैतिर दूरसम्म, आए यहाँ घुमी फिरी कसरी अचम्म। कुनै ऋषि भन्छन्, राखिरहेछ ऋतले ऋतलाई ढाकी, यो चेतना जति खुले पनि खुल्न बाँकी, यो राज्य चल्छ ऋषिको ऋषि मन्त्रद्वारा, चल्दैन किन्तु जड शासन यन्त्रद्वारा। हिँड्छन् चढेर रथमा रथवीति राजा, त्यो सत्यको नियम नित्य बनाई ताजा। निस्केर सूर्य पनि मिर पूर्वबाट, फैलाउँदै किरणका सय लाख हात। प्रत्येक धूलिकणमा बनी भर्छ रङ्ग, यो राज्यमा नियम शाश्वत हुन्न भङ्ग। त्यो सत्य ज्योति नित निश्चल भइरहन्छ, आफैभरि तर पनि फुटि नै रहन्छ। त्यो सत्यलोक नित्यै अमरापुरी हो, लीलास्थली परम सुन्दर सुन्दरीको। यो सत्य ज्योति चिरचञ्चल भइरहन्छ, सङ्गीत तुल्य लयमा बहि नै रहन्छ। त्यसले हरेक क्षण सुन्दर दृश्य सारा, को भन्छ किन्तु क्षणभङ्गुर विश्व सारा। कुनै ऋषि भन्छन्, फक्रेर फेरि त त्यही वन फुल फुल्छ, थुङ्गा भनौँ किर्तकै रथ चक्र चल्छ। गेडा जतातिर झरे पनि फुल्छ माटी, अम्लान फुल अनि फुल्दछ फुल माथि। लक्ष्मी बसे सरी कसी त्यसमा पलेटी, मुद्रा वरामय दुवै करमा समेटी। मान्छे जसै प्रकृतिको पहुँची समीप, आफ्नै स्वरूप अनि देख्दछ दिव्य रूप। देख्यो कि त्यो नजरको अघि दिव्य झाँकी, दैवी छटा जति फुटे पनि फुट्न बाँकी। मान्छे जसै प्रकृतिको अनुकूल चल्छन्, त्यो भित्र दिव्य गुणको सुन फुल फुल्छन्। कोही जसै प्रकृतिको प्रतिकूल हिँड्छन्, काँडासरी विषभरी शतशूल जड्छन्। यो विश्वमण्डल झलामल स्निग्ध शोभा, भुल्केसरी अमृत भुलभुल लाख थोपा। बन्छन् मनुष्य सब गद गद हेरी हेरी, आत्मीयता प्रकृतिका सँग जोरी जोरी।
धरती छ एक अनि सूर्य पनि छ एक, माया दया हृदयमा शिरमा विवेक। कोही पुगे त्वरित सागर देखि पारी, कोही रहे हरित भूतल माथि वारी। बन्दैछ विश्व धरती अब एक भिड, भूमण्डलीकरण होइन खाली भिड। मान्छे जसै मुसमुसे शुभ गन्ध सुँघ्छ, उस्तै सुस्तै समीप उसको सँग बस्न पुग्छ। नाना मुहार तर मानव एक जाति, नाना विचार बलवान तर एक छाती। मैलाई हेर्छौ पनि किन हो चिने झैँ, त्यसलाई हेर्छु म पनि किन हो चिने झैँ। धरतीभरि सलसली रस सलबलिन्छ, आँखाभरि झलझली छवि झलमलिन्छ। नौलो विचार जब हृदयमा मुछिन्छ, एक्कासी एक युगले युग नै उछिन्छ। त्यही सत्य ज्योति सब मानिसभित्र सर्छ, बाँधौँ कि इन्द्रधनुले धरती र स्वर्ग, बाँधौँ कि इन्द्रधनुले धरती र स्वर्ग, बाँधौँ कि इन्द्रधनुले धरती र स्वर्ग।